हेलो साथीहरू, हामी चाहिँ यो बस्नेतको बारेमा आएको छौँ। यहाँ ऊ पर साइलाहरू खन्दै हुनुहुन्छ, साइला मम्मी क्या भयो।
को गन्दी पाद्दै हिँड्दैछ क्या हौ, बनाउँदैछु।
यहाँ निकान्ची र मेरो जिन्दगी चाहिँ यस्तो हो, नाइमा उता हिँड्दैछ।
म चाहिँ नआउँदैछ नि जति भयो मलाई लाज लाग्छ भगवान्।
किन हौ हामी चाहिँ यस्तो रत्नलहरू यसरी उखाल्ने, यसरी उखाल्दै यसो गर्ने,
छोड्नु भनेको होइन नि, छोडेको त नि।
गान्ठाहरू यत्रो यत्रो छ है। यो भयो भने चाहिँ आलु फल्दै फल्दैन कि, त्यही भएर
मेरो बन्न छोड्नु हुँदैन देख्यौ, मैले पक्रिनुपर्छ, मैले पक्रिनुपर्छ ल।
यस्तो। यो चाहिँ सानो गरा छ, यति पर परबाट यहाँसम्म छ। आलु बिउ चाहिँ यति छ। यो चाहिँ पुछर गरा हो। यहाँदेखि उता चाहिँ जङ्गलै जङ्गल, अनि घर उयो तल चाहिँ पालिका हो, यहाँ तल चाहिँ। अनि यस्तो छ मौसम आजको। के अरे यहाँनिर त बाँदरहरू आएर खान्छ होला जस्तो लाग्छ। ल अब काम गर्छौँ है त साथीहरू।
आज प्रपोज डेमा त हेर दाइको हक डे हो कि प्रपोज डे हो
यहाँ राख्नु ल, यहाँ
अलिक राम्रो आएको छ, कस्तो आएको
बारी खन्दाखेरि कस्तो निस्किन्छ नि साइला?
धेरै छ पीडा।
दाजु?
ए अनि बारी खन्नु परेको र हो कि क्या?
एकछिन ल, एकछिन ल, खनेको पनि ल।
ल
अब वैशाख नकटाउँ हो, एक वर्ष पर्दैन
यसो नगराउन यहाँनिर दामी आएको।
है दाजु, वैशाख नकटाउँ है।
हो साइला, वैशाख नकटाउनु रे त।
किन र बर्खा लाग्यो र?
कुन त नि त्यसै भन्छ हाम्रो नाइमाले, शिरदेखि पुचारसम्मै कालो लगाएपछि कालो लगाउने मान्छे चाहिँ सबै साइला। अस्ति त्यो उयोले नि के अरे रोमनले चाहिँ कालै लुगा लगाएर आएर रहेछ कि साइला साइला भन्दै बोलाइरहेको थियो। ले साइला खाइएर आएको थियो कि क्या हो, हामीभन्दा ढिलो आउनु भएको थियो।
मैले त लु कपडा कालो लगाएँ ल, ए विनोद दाइले अनुहारै कालो बोक्दा अझै हुने, अन्त कपडा नलगाउने।
तपाईँ कालै कालो लुगा लगाएर हेर्नु त, अनुहार पनि कालो देखिरहेछ। खुट्टा हो कि त्यो जुत्ता हो?
विनोद दाइको त हेर्नु कपाल चप्पल र खुट्टा केही थाहै हुन्न, काँटी ठोक्यो
खै तपाईँको पनि खुट्टा हो कि त्यो चप्पल हो?
त्यहीँ काँटी ठोकिदिउँ त्यो ट्राउजर र त्यो चाहिँ थम्बिङ हानिदिउँ नै
तपाईँको पनि त्यस्तै छ है।
छैन है।
तपाईँ चाहिँ साह्रै उयो जस्तो बिचरा, मेरो बुढालाई भन्नुसम्म गर्नु।
होइन अलिक विनोद दाइको भन्दा त गोरो छ नि त खुट्टा।
गोरो चाहिँ देख्दिनँ है, त्यो रातो न रातो कालो न कालो निलो जस्तो देखिरहेको छु।
त्यो त अलि यो काम गरेकोले गर्दा यस्तो हो नि,
निलो जस्तो छ त हौ।
तर अलिक मेरो यो नधोएर यस्तो अलिक भइरहेको छ कहिले जाडोमा को धोछ हौ,
ए धुनु पर्यो नि त साथी, किन नधुनु जाडोमा चाहिँ? जाडोमा त्यसो भए नखानु
अब एकैचोटि 3-4 महिना कटेको नआउने
चाहिँ, गनाउँदै हिँड्नु।
त्यस्तै चाहिँ हुँदैन है।
ए सेन्ट लगाएर भए पनि पर्फ्युम लगाएर भए नि।
अँ विनोद दाइलाई चाहिँ बरु नआउने दिने बेला
अरे किन हौ विनोदलाई त
आधी निदाले खनिरहेको छ नि।
कसले यस्तो गर्यो भन्दाखेरि साइलाले भन्दा त नि आमा।
कसको होला, कसको टाउको भन्नु छाम्दाखेरि त नानाकै भयो।
छैन छैन, के गर्नुहुन्छ है नाना, अलिक जोगिएर काम गरौँ है साइलासँग।
जाऊ नाना, अब त के रूप बनिनु नि, दुइटा भइसक्यो होइन,
खालि दुईटा र एउटाको कुरा गर्छ, आफ्नो चाहिँ कहिले
हाम्रो बिस्तारै हुन्छ नि, भर्खर त उमेर छ,
बिस्तारै कहिले? ए अँ बिहे गरेको भए 4-5 जनाको नानीको बाउ भइसक्थ्यो
4-5 जना मात्रै होइन नि, बनाउँदा जति पनि हुन्छ नि।
हो र। ए कोन त त्यो चाहिँ थाहा भएन। कसम लु होस् ल, जेसुकै होस्, कान्छीले भनेको सुन्नु भएन। अमला काण्डा चाहिँ नहोस्, अमला चाहिँ अरू कसैलाई दिने होइन साइला। नाना अमला दियो भने कसैले नखानु नि।
त्यो बुढो बाजेले दिएर त्यस्तो भएको क्या, हामी त्यस्तो भएको मान्छे छैन।
को नि जानु भएर भर्खरकोले दियो भनेर भरे अमला काण्ड आइरहेको थियो नि त, छैन त नि फेरि।
कुन दिन भ्यालेन्टाइन डे पनि आउँदैछ।
कहिले कान्छीलाई एक एक, कान्छीलाई एक एक थाहा छ नि कहिले के हो भनेर।
भ्यालेन्टाइन डेको दिन
अब अनि किन थाहा नहुनु?
के गर्ने नि?
अब हामीलाई हाम्रो
प्रेम दिवस पो हो त हौ, प्रेम दिवस,
त एक्सपिरियन्सै छैन नि त अब त्यस्तो।
के दियोस् रे कान्छी?
प्रेम दिवस पो हो त हौ।
हो नि, हो नि साइला,
कसै दिवस चाहिँ होइन, कसै दिवस चाहिँ होइन,
कहिले चाहिँ हो? होइन नि।
खै थाहा छैन हौ। फागुन 2 गते,
खै केही थाहा छैन है हामी चाहिँ।
आज कति गते हो र?
गुराँसको फुल त फुलेको छ हाम्रोतिर।
आज 8 तारिक
साइला टिप्नु जानु ल,
14मा हुन्छ के
एउटा भाउजू यसो टिपिराखिदिनु है।
के अरे यसो जानु पर्यो नि।
6 दिन छ।
गुराँसको फुल चाहिँ दिनु कि नाना, अमला चाहिँ नदिनु नि फेरि। अमला दियो भने पनि नखानु।
मलाई त फल्नु पनि पऱ्यो नि त यहाँ।
साइलाले अमला पनि अरू कसैलाई नदिनु, भरे फेरि अमला काण्ड भयो भने त गाह्रो हुन्छ त।
त्यता होइन, त्यता होइन,
यस्तो हुँदैन।
यहाँ हो यहाँ।
म अहिले त्यहीँ बस्दै बस्दैको
लु भिडियो नबनाऊ न हौ, झाडु खालौँ
झारो खालौँ। त्यो जिरो ब्लगिङ पैसा आउँदैन
हजुर
भयो।
के गर्नु
हजुर, कति रे?
होइन? मल बनाएर बारी बनाएर अनि अर्कोकोमा फलिसक्छ नि अरू।
मल चाहिँ कसरी बनाउनु भनेको के के भन्नु?
मल भनेको यसो मुस्नु क्या, फिट्नु मुस्नु त्यस्तोलाई त हो नि मल बनाउनु।
मुस्नु रे। अँ
पर्दैन त्यो ड्याङ ड्याङ ल्याउँदा हुन्छ के,
अँ
अनि ड्याङ ड्याङ यहाँ छर्दा भयो।
होइन, बोक्नुलाई सजिलो भनेर होला नि, भरे छर्नलाई सजिलो, छर्नलाई सजिलो।
बोक्नुलाई सजिलो होइन हौ, लगाउनुलाई।
लगाउने बेलामा त्यसरी बरु फुटाउँदै लाउँदा भइहाल्यो।
कस्तो अलिक राम्रै आउँदो रहेछ।
कालो न कालो।
कालो आइरहेको छ मलाई पनि कि विनोद आएको त मलाई कालो आउँछ कि, मलाई कालो आउँछ भने विनोद दाइको त अनुहारै आउँदैन, ज्याकेट मात्रै होला नि।
अँ त्यो अनुहार हो कि टोपी हो साइला? कान्छी पनि कसैले दियो भने नखानु अमला। म त अमला खानु छोडेको। कान्छीहरूकोतिर फल्छ नि कान्छी, तपाईँहरूकोतिर अमला फेरि नदिनु नि अरे कसैलाई, तपाईँको नि भरे
म त मलाई छैन दिन्थेँ।
अमला काण्ड भने त छैन त, फल्छ नि।
फल्छ।
अनि अस्ति कान्छीहरूकोबाट ल्याउनु भएको थियो कान्छीले यति अमलाको अचार बनाउनु भएन कान्छी। अब फर्केको हामी चाहिँ